मैले भनिहालेँ, मलाई I think अन्तरात्माबाट उहाँहरूले सपोर्ट गरिदिइरहनु भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ, म त्यसरी सोध्छु।
आँचललाई स्क्रिनमा देखेपछि यो मान्छेले फरक केही गर्छ जस्तो लाग्छ।
Thank you.
अनि हजुरलाई यता क्वेसन सोध्छु।
ओके, ल ठिक छ, ठिक छ।
त्यही आफ्नो एउटा रमाइलोको पनि छ, कमेडी छ, सबै मिक्सअप छ।
त्यो केटीको मनमा पनि सायद त्यस्तो पनि हुन्छ होला।
श्रीमतीले आमालाई कति दुःख दिएपछि आमासँग पनि माफी माग्न थालेको थियो।
कस्तो राम्रो। तिमीलाई के मन पर्यो यो फिल्मको बारे?
यो फिल्मको बारेमा मलाई श्रीमती मन पर्यो।
श्रीमतीको भनेको आमा?
श्रीमतीको होइन, त्यो म एउटा महिलाको बारेमा मलाई मन परेको थियो नि।
के रोल प्ले गरेको थियो त?
उसले त्यो रुने रोल प्ले गरेको थियो नि, उसको बिहे नभएर त्यसैले रोको नि। अनि त्यसपछि अनि ज्ञानी ऊ आँचलले आमासँग कति दुर्व्यवहार गरेपछि लास्टमा उसले आफ्नो रियलाइज गर्यो।
रियलाइज गर्यो।
मलाई
अलिकता केही नपुगे जस्तो चाहिँ मलाई फिल भयो क्या, त्यो जस्तै पार्ट्स are not connected के, अनि वेल कन्भेड भएन त्यो, लाइक जे चाहिँ कन्भे गर्न खोज्नु भएको नि त्यो चाहिँ हार्डली अन्डरस्ट्यान्ड भयो क्या, के जस्तो क्या।
Like it's an art film है, जस्तो इट्स त्यही त।
अलि ओपन एन्डेड भएर पनि हो कि
यो आँचल किन रोएको, लाइक उसको त्यो उहाँलाई के त्यो म्यारिजसँग डिसेटिस्फ्याक्सन किन छ यो रिचुअलसँग होइन, लुक लेडिजहरूले किन चाहिँ त्यो मैले बुझेँ त्यो होइन, त्यो यो त लाइक तर पनि त्यो कुरालाई अलिकता मोर क्लियरली गरेको भए अनि उहाँ रुनु पनि like it would make sense होइन।
कुनै कुनै पार्ट चाहिँ अलिकति त्यो एउटा हुनुपर्ने ठाउँमा अर्को भएको जस्तो फिल भइरहेको थियो, तर राम्रो छ फिल्म। एक्टिङ वाइज चाहिँ मलाई आमाको रोल पनि यस्तो मन पऱ्यो, अनि उषा दिदीको त एकदमै राम्रो थियो, अनि आँचल दिदीको पनि राम्रो थियो। दामी छ फिल्म ओभरअल। केटीको प्रब्लम पनि कतिको हुने रहेछ, बिहे हुनुभन्दा अगाडि कस्तो के के सोच आउँछ, त्यही आफ्नो एउटा रमाइलोको पनि छ, कमेडी छ, सबै मिक्सअप छ।
यो एउटा जुन नेपाली परिवारमा साधारण रूपमा बिहेको बेलामा हुने जुन तनाव हुन्छ त्यो सबै कुरा देखाइएको मलाई चाहिँ एकदमै रियलिस्टिक फिल्म लाग्यो, एकदमै राम्रो लाग्यो।
त्यो आँचलजीको त्यो कुरा खेलिरहेको थियो नि, त्यो कुरालाई चाहिँ कतिको रिलेट गर्छन् होला नेपाली महिलाहरूले?
एकदमै गर्छन् जस्तो लाग्यो। मैले अझ हाम्रो घरमा पनि बिहे हुँदाखेरि जुन हामीले त्यो देख्छौँ होइन, अनि त्यो केटीको मनमा पनि सायद त्यस्तो पनि हुन्छ होला। एकदमै राम्रो लाग्यो मलाई।
आँचलजीलाई चाहिँ अब जहिले रोमान्टिक फिल्ममा देखिरहेको हो नि त हामीले, यसमा चाहिँ एकदमै बवाल गर्नुभएको चर्चा छ मार्केटमा, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, एकदम फरक खालको लाग्यो यो फिल्म चाहिँ। जस्तो यस्तो चाहिँ सायद नेपालीमा खास यस्तो बनेको जस्तो चाहिँ लागेको थिएन। मैले फर्स्ट टाइम नै यस्तो मुभी हेरेँ। मलाई एकदम हेर्न मन लागिरहेको थियो उहाँको त्यो आउँदा त्यो अलिअलि त्यो ट्रेलरहरू देख्दाखेरि, अनि हेर्न पाएँ आज, अनि आज उहाँलाई भेट्न पनि पाएँ, त्यो झन् एकदमै खुसी लाग्यो। सोचेको थिइनँ उहाँसँग भेट हुन्छ यसरी भनेर, अनि भेट्नु पनि पाएँ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले हेरिसक्नुभयो फिल्म?
हजुर, हेर्न आउनु, यो फिल्म चाहिँ एकदमै राम्रो छ, सबैजनाले पक्कै मनपर्छ, आफूसँग रिलेट गर्नुहुन्छ, हरेक परिवारमा हुने खालकै कहानी स्टोरी छ, हेर्न आइदिनु होला भन्न चाहन्छु।
मलाई चाहिँ त्यो बिहेको सङबाट इलेक्ट्रोनिक म्युजिकमा ट्र्याप भएको चाहिँ बवाल लाग्यो। अनि मोर अफ कम्पोजिसन र सिनेमाटोग्राफी र साउन्डको काम एकदमै राम्रो भएको छ होइन। अनि मलाई चाहिँ कुनै कुनै क्यारेक्टरहरूको इस्टाब्लिसमेन्टमा चाहिँ हल्का भनौँ न अझै भएको भए चाहिँ बेटर हुन्थ्यो। Like there was one character हाउसमेडको character हो कि के हो, सो त्यसको चाहिँ झन् स्टोरी चाहिँ यतिकै गायब भयो। सो त्यो चाहिँ सेकेन्ड हाफ चाहिँ it could have been more stronger, तर overall it's a new taste होइन। अनि मेकिङ चाहिँ एकदमै दामी लाग्यो।
कलाकारको काम कस्तो छ?
कलाकारको काम त अब स्मुथ छ।
इट्स आँचलजीको
She has done great. उषाजीको नि राम्रो छ। Like her character is like psychologically त्यो चाहिँ राम्रो देखिएको छ। सो त्यो चाहिँ मलाई
हाम्रो गौरवजीको चाहिँ कस्तो लाग्यो?
उहाँको नि राम्रो छ, तर त्यही भने उहाँको र उहाँको अर्को जुन क्यारेक्टर छ त्यसको कान्छीको मेबी मैले नबुझेको नि हुनसक्छ होइन, तर त्यो इस्टाब्लिसमेन्ट चाहिँ सेकेन्ड हाफमा चाहिँ अझै बेटर हुन सक्थ्यो जस्तो, अथवा मैले नबुझेको हुनसक्छ है।
फिल्म एकदम राम्रो लाग्यो। अनि फिल्म हेरिराख्दा कतै पनि झ्याउ लागेन। फिल्मको सबै क्राफ्टहरू, त्यसमा पनि हाम्रो अनामिका स्ल्यास आँचल शर्मा दवाडी अफिसियलको काम, अनि गौरव साथी, सबैजनाको काम यस्तो मजा आयो।
ओहो, आँचलजीको चाहिँ
उहाँ चाहिँ मेरो एडी हुनुहुन्थ्यो दुखी आत्मामा।
ए ओके ओके ओके, आँचलजीको एकदम फरक काम छ नि त यो फिल्ममा होइन?
हजुर। अनि
अनि त्यसो चाहिँ कस्तो लाग्यो त दुखी आत्माको काम र अहिलेको काम निहालेर हेर्नु त?
आँचललाई स्क्रिनमा देखेपछि यो मान्छेले फरक केही गर्छ जस्तो लाग्छ। अनि टिजर ट्रेलर हेरिराख्दाखेरि नै पनि केही न केही त खत्रै आउँदैछ भन्ने जस्तो लाग्थ्यो। अनि 2 घन्टासम्म बसेर हेरिराख्दाखेरि चाहिँ फरक मान्छेलाई हेरिरहेको छु म स्क्रिनमा जस्तो लाग्यो।
बादल सबैले हेर्नु, तपाईँहरूले हेर्नु भएको छ नि?
हामीले हेरिसक्यौँ अभियसली, हाम्रो रिभ्यू पनि दिइसक्यौँ।
वा ल ल,
हजुरको रिभ्यू के छ?
ओके। मेरो लागि चाहिँ यो फिल्म भनेको मेरो घरको फिल्म जस्तो के, सबैको घरको फिल्म, घर घरको कहानी हो नि त यो चलचित्र जस्तो फिल भयो। अनि त्यही त हो।
तपाईँ चाहिँ कुन कान्छो छोरा कि जेठी छोरी कि माइली छोरी?
म चाहिँ अलिकति हाम्रो जेठो छोरा हो म, जेठो छोरा।
ए
अनि मजा आयो। अनि अब मैले क्वेसन सोध्नु न के भन्ने भन्ने भयो क्या।
त्यही त नि। अनि कुन चाहिँ क्यारेक्टरमा आफूलाई रिलेट गर्नुभयो कि भएन? अनि त्यसपछि स्टोरी कस्तो लाग्यो, कलाकारहरूको काम कस्तो लाग्यो?
Hi ma'am.
अनि हजुरलाई यता क्वेसन सोध्छु त हजुर त उता हाई म्याम भन्नुहुन्छ, अनि कि आँचलजीलाई देखेर हजुरको नजर अन्त गयो
ल ओके ओके, ल ठिक छ ठिक छ। होइन मैले सुन्नु न, त्यो चाहिँ यस्तो होइन होइन होइन, त्यो प्रोसेस गर्नलाई म्याम भने हो कि सोच्नलाई अलि नर्भस भएँ।
ए हो
प्रायः सबै क्यारेक्टरहरू चाहिँ सँग रिलेट गर्न सकिन्छ आफूलाई।
हो
अनि मलाई स्पेसल्ली चाहिँ सबैको मन परेको हो। अब त्यसरी चाहिँ ठ्याक्क भन्नु पर्दाखेरि चाहिँ आमाको पनि, आमाको पार्टमा म धेरै हाँसेँ हो, त्यस्तो फिल भयो होइन।
है,
अनि खैर मजा आयो। म सबैलाई प्रश्नको उत्तर दिनुभन्दा पनि धेरैवटा क्यामेराहरू छ, यो चलचित्रलाई माया गरिदिनु होला। अडियन्सहरूको अलिक कम छ, कमी छ। अनि तपाईँहरूले माया गरेर चाहिँ महिला निर्देशक त्यही माथि यस उहाँले एकदमै धेरै राम्रो काम गर्नुभएको छ, यहीँबाट नमन छ है।
सहारा शर्माज्यू, हजुर डेब्यू निर्देशन उहाँको होइन?
अनि यस्तो हो कि चलचित्रको त्यो कथा भन्ने तरिकै फरक छ। अनि सबैलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एक दिनको कथा हो। अनि के कस्तो हुन्छ त एक दिनका कथामा चाहिँ घटनाहरू के छन् र
ओभरअल अडियन्सहरूले चाहिँ एक मुठी बादल हेर्न किन जरुरी छ, के का लागि हेर्न चाहिँ जरुरी छ जस्तो लाग्छ?
यस्तो विशेष गरी चाहिँ नौलोपन, नयाँपन, तपाईँहरूले चलचित्रमा नयाँपन, सधैँ चलिरहेको चलचित्रभन्दा नयाँपन र मनमा छुने चलचित्र हेर्न मन छ, आफूलाई रिलेट गर्नुहुन्छ प्रत्येक क्यारेक्टरसँग, कथासँग भने होइन। अब त्यही हो, ठ्याक्क शब्द मिलेन हो के भयो।
है, मुभी राम्रो लाग्यो।
नाटक जस्तै लाग्यो हो, थिएटरमा हेरे जस्तो लाग्यो।
होइन, त्यस्तो होइन, थिएटरमा हेरेको भन्दा पनि मुभी राम्रो छ, ओभरली मुभी राम्रो छ। तर के भने स्पेसली एक्टरहरू सबैजनाको चाहिँ, आर्टिस्टहरू सबैजनाको काम राम्रो छ, Acting राम्रो छ होइन।
Thank you.
तर कथा स्टोरी वाइज भन्नुपर्दाखेरि चाहिँ अलिकति नबगेको देखेँ मैले है।
के हुनुपर्थ्यो होला अलिकति
सत्य त त्यो होइन, अलि हरेक मुभीहरूमा हरेक स्टोरीमा अप एन्ड डाउन हुन्छ नि त होइन। त्यो अप एन्ड डाउन यसमा अलिकति अब आएन कि, मतलब कस्तो भने सरलाई
त्यो अप्स डाउन देख्नु भएन ए भन्नाले?
जे होस् अहिले तपाईँले अहिलेसम्म हेरेका मुभीभन्दा फरक लाग्यो हजुरलाई? फरक, अभियसली फरक नै छ।
फरक, तर बगेन, जति बग्नुपर्ने थियो त्यति बगेको स्टोरीमा भेटिनँ।
मुठी बादल एकदम मन पराउनु भएको छ र फिडब्याक पनि एकदमै राम्रो आइरहेको छ र विशेष गरी आँचल शर्माले चाहिँ एकदमै फरक राम्रो अभिनय गर्नुभयो भनेर आँचलजीको, किनभने सबैजनाले जो अब आँचल शर्मालाई जुन एउटा ग्ल्यामर बोल्ड हिरोइनमा देखिराख्नु भएको थियो, तर अहिले चाहिँ आँचलले अभिनयमा पनि यति राम्रो गर्न सक्दो रहेछ भनेर हजुरको लागि पर्सनली मैले पनि कुरा भनेको थिएँ र सबै प्रतिक्रिया आइरहेछ। ओभरअल कस्तो छ माहौल त?
माहौल चाहिँ अफकोर्स डेफिनेटली होइन, जुन अरू फिल्मको रेसियोमा हेर्ने भए जसरी चल्नुपर्ने थियो त्यसरी कमर्सियली चलेको फिल्म होइन अहिलेसम्म है, आजको दिनसम्म। बट कस्तो हो भने मैले सुरुदेखि भन्थेँ, कुनै फिल्म चल्नुको लागि बनाइन्छ, कुनै फिल्म हेरेर महसुस गर्नको लागि। अनि एक मुठी बादललाई चाहिँ हेर्ने अनि महसुस मोर गर्ने हो जस्तो लाग्छ। अब ह्याभिङ सेड that, जनर पनि फरक छ एन्ड then challenge पनि लिएको हो, रिस्क पनि लिएको हो मेकरले। जहिले एउटै किसिमको जस्तो जहिले पनि रिस्क चाहिँ यो एउटा रिस्क लिएपछि मात्रै एन्ड then coming इयर्समा यस्तो खालको फिल्महरू बन्छ होइन। अब अस्ति हिजो इभन म छाया सेन्टर जाँदाखेरि पनि परिवार आउनु भएको थियो, अनि परिवार मान्छे के भन्नुभयो भने यस्तो खालको फिल्म पनि नेपालमा हेर्ने दर्शक छ यस्तो खालको फिल्मको भनेर भन्नुभयो क्या। अनि त्यो रिस्क लिन चाहिँ हामीले लिएको हो भन्नलाई चाहिँ म एकदम प्रफुल्लित छु त्यो भन्न पाउँदा होइन। र मेरो करियरको लागि पनि जनर सिफ्ट गर्नु एक्टरको लागि इजी काम होइन क्या खासमा होइन। मलाई त अब एउटै जनरमा मन पराइरहनु भएको बेला चाहिँ मैले नयाँ ट्राई गर्नु त एक्टरको लागि पनि डरलाग्दो कुरा हो नि। बट मैले चाहिँ ओके यो गर्न पाउँदा म एज एन एक्टर चाहिँ कतिको लेभल, कुन लेभलको सेटिस्फाइड हुन्छु, मैले के सिक्न पाउँछु त, एउटै काम गरेर एउटै बक्समा राखिरहँदा चाहिँ मलाई मान्छेले हेर्ने दृष्टिकोण एउटै हुन्छ, मलाई फरक गर्नु छ भनेर मैले यो फिल्म पनि साइन गरेकी हुँ। र म एकदमै ठिक छ व्यापारिक रूपमा धेरै नहोला, बट जतिले नै हेर्नु भएको छ एकदमै राम्रो रिभ्युज दिनुभएको छ, आर्टिकल्सहरू त्यसरी नै छापिएको छ। यो फिल्मलाई हेर्ने दर्शक नै छुट्टै हुनुहुन्छ र तर त्यो दर्शक चाहिँ अझ सकेसम्म धेरै आइदिनु होला भनेर भन्न चाहन्छु म।
हो, अब त्यही त सपोर्ट कतिको पाइराख्नु भएको छ?
कहिलेकाहीँ अन्तरात्माबाट नै सपोर्टहरू जनाइरहेको हुन्छ क्या। म पनि प्रायः अरूलाई अन्तरात्माबाट सपोर्ट नै जनाइरहेको हुन्छु, तर मैले चाहिँ जहिले पनि सेयर गर्ने गरेको छु पोस्टर एन्ड अल जहिले पनि होइन। म चाहिँ मैले के गर्नेमा विश्वास गर्छु, so I have been doing that. तर अब यो इन्डस्ट्रीमा सबैले त्यो पे ब्याकै गर्नुहुन्छ अर गरिदिनु नै पर्छ भन्ने फेरि जरुरी पनि होइन, but there will be appreciation नि। यो एन्डमा गएर आजको भोलि नहोला अप्रिसिएसन, बट आउटकम त लामो छ नि त, लाइफ लामो छ नि त। 20 इयर्स ब्याक पनि यो अप्रिसिएसन मैले पाउन सक्छु क्या आजको दिनको। सो बिचरा उहाँ इमोसनल हुनुभयो होला डेफिनेटली, किनकि आफूले धेरै सोचेको फिल्मलाई सबैले माया गर्दोस्, आफ्नो मैले मेरो बेबी भनेको छु नि, त्यस्तै उहाँको बेबीलाई पनि सबैले माया गर्दोस् जस्तो फिल हुनु स्वाभाविक हो, उहाँ इमोसनल हुनु स्वाभाविक हो। तर अब सबै ठाउँमा यस्तो भइरहन्छ होइन। अब त्यो सपोर्ट
हजुरले पर्सनली कतिको पाइराख्नु भएको छ? तपाईँले चाहिँ पाउनु भएको छ कि छैन सपोर्ट?
मैले भनिहालेँ, मलाई I think अन्तरात्माबाट उहाँहरूले सपोर्ट गरिदिइरहनु भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ। म त्यसरी सोध्छु, किनभने आफआफ्नो फिल्मको व्यस्तता पनि हुन्छ, आफआफ्नो कार्यको व्यस्तता पनि हुन्छ, कामको व्यस्तता नि हुन्छ। सो सबैले कल गरेरै रेस्पोन्स गर्न भ्याउन पनि नहोला होइन। सो म चाहिँ अब त्यसलाई सपोर्ट, त्यो चाहिँ सपोर्टै होइन, अन्तरात्माको सपोर्ट चाहिँ भन्ने पनि फेरि म मान्दिनँ। मेबी उहाँहरूले इभ्यालुएट गरिरहनु भएको छ होला, कामहरू हेरिदिइरहनु भएको छ होला। सो त्यसरी पनि आदान प्रदान हुन्छ कतिपय कुराहरू जस्तो लाग्छ मलाई।
ओके, हामीले अब उदिप भिनाजुलाई सोध्छौँ भनेको त्यो आउनु भएन होइन, उदिपजी आउनु भएन। उदिपजीले चाहिँ फिल्म हेरेर के भन्नुभयो? अनि त्यसपछि उहाँले पनि हजुरको कामलाई असाध्यै मन पराउनु भएको थियो है, पर्सनली यसो कुराकानी गर्दा के भन्नुभयो ओभरअल फिल्मलाई लिएर चाहिँ?
पहिलोचोटि उहाँले एकदम लामो स्टेटस लेखेर मेरो फिल्मको रिभ्यू दिनुभएको थियो होइन। र झिङ्गे दाउ पछि चाहिँ झिङ्गे दाउमा एउटा जनर मैले सिफ्ट गरेको थिएँ त्यति बेला होइन, यस्तो खालको आँचलले गर्दैन भन्दा झिङ्गे दाउ गरेको र त्यसपछि एकैचोटि आएर यो लेभलको सटल रोल गर्न पाएको उहाँले हेर्न पाउँदा चाहिँ he was very happy. As an actor तिमी इभल्भ हुनु नै त एक्टरको राम्रो हो नि। अब तर त्यसलाई कुन तुलनात्मक केसँग तुलना गर्ने भन्दा पनि तिमी आफू चाहिँ ग्रो भइरहनु पर्यो भनेर भन्ने उहाँ पनि मान्यता राख्ने भएको भएर उहाँलाई एकदमै मन पर्यो फिल्म पनि। उहाँ अचम्म परिरहनु भएको थियो, यस्तो जनर पनि हुन्छ, मतलब यस्तो पनि तिमीले गरे भनेर। सो
आँचलजीको कामको यति धेरै एप्रिसिएसन हुनुमा, किनभने क्याप्टेन अफ the सिप त हजुर नै हो नि त, हजुरले जस्तो बनाउनु भयो होइन, त्यस्तै काम गर्नुभयो आँचलजीले होइन, के भन्न चाहनुहुन्छ?
Course not. हजुर हजुर हजुर। होइन, आँचल अलरेडी I think उसबाट नमागिएको मात्रै हो त्यो काम। She was always ready. गफै मात्रै त गरेको हामीले पनि होइन, अरू के गरे। It's not like मैले उसलाई ट्रेनिङ दिएको पनि होइन, केही पनि होइन, थियो ऊभित्र। I guess थोरै ढिला भयो रेकग्नाइज हुनलाई, त्यति मात्रै हो। एन्ड I'm glad that यो फिल्मबाट भयो, right? Like, why not? I'll take the credit.
कस्तो त्यही भने अभियसली क्याप्टेन त तपाईँ नै हो नि त होइन।
Sure, होइन, या।
कस्तो पाइराख्नु भएको छ सारा चाहिँ? किनभने एकदमै फरक जनराको फिल्म छ होइन, कतिलाई मन पर्न सक्छ, कतिलाई यो मन नपर्न पनि सक्छ होइन, कसै कतिले बुझिएन पनि भन्न सक्नुहुन्छ होइन। हजुरलाई चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अनि के कस्तो खालको प्रतिक्रिया पाएर चाहिँ हजुर चाहिँ मनमा के सोचिराख्नु भएको छ?
मनमा म धेरै खुसी छु, हामीले एटलिस्ट ट्राई गऱ्यौँ केही नयाँ गर्नलाई होइन। कस्तो भने गरिरहेको कुरा गर्न खासमा धेरै सजिलो हुन्छ, नयाँ सबै कुरा होइन, म जे भइरहेछ त्योभन्दा डिफ्रेन्ट म केही गर्छु भने त्यो आर्ट त्यो नै हो नि त इम्पोर्टेन्ट कुरा, त्यो एकदम गाह्रो कुरा हो। एन्ड I'm glad that हामी सबैजना, मेरो टिमले मलाई ट्रस्ट गरेर हामीले यहाँसम्म गऱ्यौँ। अब अडियन्सेसको रिभ्युजको कुरा गर्दाखेरि मैले एक्चुली हेरेको जति मान्छेहरूले मैले मेरो कोही न कोही भेटेँ त्यहाँ, मलाई अप्ठ्यारो भयो भनिरहनु भएको छ। I don't think negative होइन कि अप्ठ्यारो बनायो मलाई फिल। अप्ठ्यारो भनेको त आफूलाई ऐनामा धेरै बेर हेरिराख्यो भने त कमी कमजोरीहरू देखिन त्यसले अप्ठ्यारो बनाउँछ के। एन्ड I think हाम्रो फिल्मको पर्पस त्यही नै हो, नेपाली सोसाइटी जस्तो छ त्यस्तै ऐनामा हेरोस् अडियन्सले, त्यो देख्न पाओस् भन्ने नै थियो हाम्रो पर्पस। त्यो हिसाबले त हामी एकदमै सक्सेसफुल नै मान्छु म।
हो, यता माइलो ज्वाइँ जेठी दिदी तपाईँहरूको उता पछाडि हामीले देखिरहेका छौँ होइन, अगाडि पनि आएर प्लिज केही हामीलाई इन्टरटेन गराइदिनु होला, किनभने तपाईँहरूको पछाडि इन्टरटेन धेरै नै देखियो, अगाडि पनि केही इन्टरटेन गराउन चाहनुहुन्छ?
मलाई कुटिरहनु भएको थियो उहाँले, ह्यामर किक हान्न खोज्दै हुनुहुन्थ्यो,
मैले कुट्ने प्रयास मात्र गरेको
तपाईँ आफ्नो बहिनीको हुनेवाला श्रीमानलाई यसरी कुट्ने?
होइन, रिलमा त पिटा छैन नि मैले, रियलमा चाहिँ पिट्ने हो। सिङ्गल सिङ्गल खेल्ने हो तिमी हो?
म त सक्दिनँ, ह्यामर किक हान्नु रहेछ हो भने।
ल हाम्रो एकचोटि क्यामेरा उता गर्नुहुन्छ भने हाम्रो किकहरू कति माथि जाँदो रहेछ भनेर हामीले हेरिरहेको, एक मुठी बादलको उचाइ कति रहेछ र हाम्रो
कति कति रहेछ त, कहाँसम्म पुग्यो एक मुठी?
1.5 meters, 2 meters, 2 meters high मैले हाने अहिले। किक, मेरो किक 2 मिटर्स जति आइपुग्यो।
ओके, माइला चाहिँ कस्तो पाइराख्नु भएको छ प्रतिक्रिया अनि कस्तो छ हजुरलाई आएको पर्सनल प्रतिक्रियाहरू कस्तो छन्?
मसम्म आइपुगेको प्रतिक्रिया चाहिँ अनेस्टली भन्नुपर्दा सबै राइटर डिरेक्टरको बारेमा छ क्या।
ओ वाउ,
कस्तो लेखिदिनु भयो, कस्तो बनाइदिनु भयो, कुन वेमा स्टोरी टेल गरिदिनु भयो, यसरी पनि फिल्म बन्दो रहेछ, सबै उहाँकै छ मतिर आउने जति चाहिँ।
हजुर हजुर, पर्सनल हजुरको लागि?
मेरो साथीले के भनेको थाहा छ उसको बारे?
मलाई त
के भनेको, फिल्म हेऱ्यो अरे, अनि पछि एनआरएन ज्वाइँ बन्न सुहाउने क्यारेक्टर एउटा चाहिँ सहयोग अधिकारी हो भनेर भनेको छ। कस्तो राम्रो पोर्ट्रे गरेको, चित्रण गरेको भन्दै थियो। उसले राम्रो एक्टिङ गर्यो। हुन त साथी हो, हामी जिस्किन्छ होइन, तर साँच्चै I'm such a big fan, I'm huge fan. तिमी यता बस न,
होइन, बस
अब आँचलजीको लागि चाहिँ के आएको छ त?
दुलाई दुलाई सँगै उभिनु पऱ्यो नि।
आँचलजीको लागि चाहिँ के आएको छ त?
आँचलजीको प्रतिक्रिया है, पहिलाको फिल्महरूभन्दा यो क्यापेसिटीको इन्टेन्स एक्टिङ गर्ने एबिलिटी चाहिँ यसमा देख्यो भनेर भनिरहेछ है सबैजनाले। अनि कस्तो राम्रो चित्रण गरेको महिला माइलीको क्यारेक्टर आँचल शर्माले भनेर भनिरहेछ मेरो साथीहरू सबैजना। एटलिस्ट आँचललाई हेर्न पनि जाऊ है भनेर भनिरहेछ। अनि म भन्छु मलाई हेर्नु पर्दैन, तिमीलाई त सधैँ हेरिरहेको अरे। त्यस्तो छन् साथीहरू।
सधैँ हेर्दा
तपाईँलाई
भन्नु भन्नु फेरि डिभोर्सको कुरा सुन।
होइन भने ए होइन भयो, हजुरलाई कति डिभोर्सको कुरा सुन्नु अब
ओ भयो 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 भयो,
थाकिसक्यो उषा त्यो आन्सर दिँदा दिँदा।
बिहा हुने बेला भइसक्यो अब।
हो, तपाईँले पनि सोध्नु भएको थियो?
मैले चाहिँ सोधेको छैन, कहाँ पर्सनल कुरा कहाँ सोध्छ, सोध्दै उसले त कुट्छ फेरि मलाई सोध्नु नि हुँदैन।
ए हो, त्यही भएर अहिले फेरि ठ्युम ठ्युम।
यस,
यतातिर अर्को केमिस्ट्री जमाउनु पर्यो भनेर।
नेक्स्ट फिल्ममा हामी ऊ हिरो म हिरोइन, हो।
कुन फिल्म?
कुन चाहिँ फिल्म हामीले म्याट्रिक्स खेलाउनुपर्छ, किनभने we're so good at kung fu fighting. हामी मार्सल आर्ट्स खेल्दै बस्छ है एकअर्काको विरुद्ध।
अब कसले फिल्म कसले बनाउँदै हुनुहुन्छ? Direction?
I don't think Sahara Sharma would direct.
Sahara शर्माले एकदम इन्टेन्स ड्रामाहरू मात्रै बनाउनुहुन्छ, उहाँले मार्सल आर्ट एक्सन फिल्म बनाउनु हुँदैन।
यता गौरवजीलाई सोधौँ न, हाम्रो हुनेवाला कान्छा ज्वाइँ, हजुर कस्तो लागिरहेछ अनि कस्तो भइरहेछ त?
हजुर हजुर,
एक मुठी बादलको उचाइ कहाँ पुगिरहेछ?
अब एकदम रमाइलो लागिरहेछ। हामी सबै एज अ टिम फ्यामिली भएरै रिभ्यू लिइरहेछौँ होइन। रिभ्यूमा पनि एकदम पोजिटिभ रिभ्यू आइरहेछ। जति हामीले जति एज अ यसले र मैले कुरा गर्दाखेरि जति कुराहरू फिल्ममा देखिरहेछ हामीले बुझ्दैन थियो, अनि सानो सानो ननसेन्सहरू जुन अडियन्सले बुझिरहनु भएको छ त्यो देख्दाखेरि क्या सरप्राइजिङ भइरहेछ क्या हाम्रो लागि चाहिँ। यस्तो सानो सानो कुरा, ए यस्तो पनि छ, यस्तो पनि छ, हामी कुरा पनि गरेर हुन्छौँ, यस्तो पनि छ है भन्ने हुन्छ। किन त्यो हामीलाई बुझ्नलाई एज अ केटा मान्छेहरूलाई बुझ्नलाई टाइम लाग्दो रहेछ, तर केटी
हो यो कुरा चाहिँ कस्तो राम्रो निकाल्यो है। हामीले कति कुराहरू त बुझेकै छैन रहेछ कि।
मान्छेहरूलाई एकैचोटि बुझ्नु हुँदो रहेछ क्या।
आफ्नो काम चाहिँ बुझ्यो होइन, आफ्नो क्यारेक्टर बुझ्यो होइन, त्यो फिल्मको नुवान्सेसहरू हुन्छ नि, कति चिज चाहिँ आफूले देखेर पनि अनदेखा गरेको भन्छ नि, देखेर पनि नदेखेको जस्तो गरेको चिजहरू एकदम धेरै रहेछ।
होइन, I think यस्तो हो, रियल लाइफमा त्यही कुराहरू हेर्दाखेरि सुन्दाखेरि सानो देखिन्छ, बट भिजुअली त्यसलाई हेर्दाखेरि चाहिँ ओ उसको साइड अफ स्टोरी चाहिँ के छ त भन्ने कुराहरू चाहिँ फिल्मले देखाउने भएर पनि हामीले मोर भिजुअली चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छौँ जस्तो लाग्छ त।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली,
मलाई आज बिहान मेरो साथी उसलाई साउट आउट दिउँ, प्रसन्न नारायण धौबरेल, उहाँले फोन गरेर के भनिरहनु भएको थियो भन्दाखेरि, मैले त बल्ल आफ्नो रिफ्लेक्सन देखेँ अनि मलाई क्या लाज लाग्यो, कति कुरामा त म हुन्छ नि आफूलाई चेन्ज गर्नै पर्ने रहेछ भनेर भनिरहनु भएको थियो कि।
गलत रहेछु टाइपको होइन?
हो गलत त मै रहेछु भनेर
गलत त रहेछु।
आखिर गलत त म रहेछु नि होइन आँचलजी?
मलाई।
हजुर हजुर, त्यस्तै फिल हुन्छ अडियन्सलाई पनि।
ए अनि गौरव विष्टको बारे पनि प्रशंसा आएको थियो, सबैजनाले मलाई प्रशंसा गर्छ, म भन्छु डाइरेक्ट इनबक्स गर न भनेर, लाज लाग्छ मेरो साथीहरूलाई है। थिएटरकै कलाकारहरूले चाहिँ उसको सिनहरूको बारे एकदम प्रशंसा गरेको छ, कस्तो रोमान्टिक पोर्ट्रेयल, कस्तो राम्रो पोर्ट्रेयल भनेर होइन। अनि उसलाई किन खास गरी हल्का एन्टागोनिस्ट हो कि भनेर देखाइरहेको छु, ऊ त कस्तो रोमान्टिक फिल्मको हिरो हुनुपर्ने, आमिर खानको यङ्गर भर्सन हो भनेर भन्छ गौरव विष्टलाई।
चक्लेट बोय हो नि
Oh wow.
मायामा के गर्नुपर्छ?
आमिर हासमी।
है। Thank you, thank you, thank you sir.
Just every सबै क्यारेक्टरलाई मन पराउनु भएको छ होइन? यो फिल्मको चाहिँ एभ्री क्यारेक्टरको आफ्नो रोल छ र सबैलाई एकदम माया दिनुभएको छ।
हो।
आँचलजी, एक मुठी बादलको उचाइ कहाँसम्म छ र तपाईँले देख्नु भएको उचाइ र अहिले पुगेको उचाइ कति छ?
होइन, I think हामीले फिल्म चाहिँ हामी सबैजनाले हेर्दैन त्यो एक लेभलको उचाइमा गइसकेको छ, because हामी सेटिस्फाइड छौँ as an actor, as an maker, हामी अल टिम सेटिस्फाइड हुनु एउटा उचाइ हो। त्यसपछि यसको मापदण्ड अहिले मात्र हुँदैन, त्यसको उचाइ म अहिले भन्न सक्दिनँ, किनकि यो त आजको भोलि निर्धारित हुने होइन, होइन, मापदण्ड त्यसरी राखिँदैन। सो यो फिल्म चाहिँ पछि पछिसम्म पनि हु स्टार्टेड it भन्दाखेरि एक मुठी बादल जस्तो फिल्म आयो, एन्ड then यस्तो जनरहरू बन्न थाल्यो, अरू यस्तो खालको लेयरमा पनि काम हुन थाल्यो फिल्ममा भन्ने I think त्यसको मापदण्ड हुन्छ इन लाइफ। त्यो भएको भएर अब उचाइ धेरै उचाइमा जान बाँकी छ अझ एक मुठी बादल। सो अब त्यति बेला अनि फेरि अझै कुरा गर्न पाऊँ यसको बारेमा जस्तो लाग्छ मलाई।
एक मुठी बादल अन टप।
हजुर।
एक मुठी बादल on top.
तपाईँले आफूलाई प्रतिक्रिया चाहिँ कतिको पाइराख्नु भएको छ होइन? अनि सबैजनाले तपाईँको क्यारेक्टरसँग कतिको रिलेट गरेका छन्, ए हामी पनि कहीँ जाँदाखेरि त्यसै गरी सामानहरू हाल्थ्यौँ लिन्थ्यौँ भन्ने चाहिँ कति?
धेरै जसो चाहिँ तपाईँले के राखेको भन्ने क्युरियोसिटी छ अडियन्सलाई, तपाईँले के लुकाउनु भएको थियो ब्लाउजमा भनेर होइन, एक मुठी बादलमा चाहिँ हो।
मलाई सोध्नु भन्थ्यो के राख्नु भयो, के राख्नु भएको
ल सोध्नु त यहीँ सोध्नु। खासमा चाहिँ कस्तो छ भने म होइन म चाहिँ अब जस्तै भए पनि अलिकति माइतीमा बस्दाखेरि त जस्तै सुकै माया गरे पनि पीडित हो नि त।
बुर्को जस्तो लाग्यो।
मेरो छोरीलाई ट्वाक्क भाउजूले त्यो बिहामा त्यत्रो मान्छेको अगाडि टाउकोमा पिट्नु भएको छ, मैले केही बोल्न पनि सकेको छैन। भरे मलाई त्यहाँनिर कफी खान मन लाग्छ, निन्द्रा लाग्दैन, अनि त्यो बेलामा भनेर कफी चोरेको हो कि त्यहाँ युएसदेखि कफी ल्याए हुन्छन् के हुन्छन्, अनि त्यो भएर खासमा चोरेर चोर्नु परेको अवस्था हेर्नु त,
मात्र कफी पनि त्यसरी चोर्नु पर्यो है आफ्नै घरमा आफ्नै।
माइतीमा त्यो
आफ्नै घरमा, आफ्नै दाईको घरमा, माइतीमा।
माइतीमा माइतीमा माइतीमा।
अब त्यो भन्छन् नि घरको हेला माइतीको हेला, हेला भो भन्ने चलन छ नि, अनि त्यस्तै अब घरबाट हेला गरेर मतलब माइती बस्न भनेर फुल टाइम माइती बस्न आएपछि कस्तो खालको बिहेभियर हुन्छ होला फ्यामिलीमा होइन, त्यही बिहेभियर चाहिँ महसुस गर्नुहुन्छ होला अडियन्सले हेर्दाखेरि भनेर भन्छु मैले होइन, त्यही भएर।
हस्, Thank you so much र शुभकामना। म त।